खड्ग प्रसाद ओलीजी, अब तपाईँ बैठक गरेर प्रचण्डलाई, माधव नेपाललाई सत्ता हस्तान्तरण गर्ने कोसिस नगर्नुहोस्। अब यो सत्ता नागरिकलाई हस्तान्तरण गर्नुहोस्।
केपी ओली बालुवाटारमा मस्ती गरेको छ। तपाईहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छन्।
प्रचण्ड हुन् कि ओली हुन् कि देउबा हुन् कि जो सुकै होस्, त्यो सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले कानुनी कारवाही गरेर राज्यको कोषमा ल्याउनेछ।
यही काठमाडौँले पालेका केही ज्वाइँहरू केपी ओली, झलनाथ खनाल यी लगायतका यो के के यो पोखरेल यस्ता यी सबै तपाई नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ। तपाईहरूले लुकाएर राखेको ज्वाइँ सापहरू केपी ओली, झलनाथ यी सबै लुकी लुकी तपाई काठमाडौँवासीका ज्वाइँ सापहरूले तपाईका पूर्व मल्ल राजाहरूलाई अपमान गरे, धिक्कार छ।
खड्ग प्रसाद ओली लगायतका सत्ताधारीलाई भन्छु, भारतको इसारामा चल्ने प्रधानमन्त्री र मन्त्री हामीलाई चाहिँदैन। त्यसैले हामीलाई नागरिकको सरकार चाहिन्छ, नागरिक सरकार चाहिन्छ। खड्ग प्रसाद ओलीलाई भन्न चाहन्छु, अब नागरिकहरूले आफ्नो निर्णय दिइसकेका छन्, मुलुकभरि आन्दोलन उठिसकेको छ। अब तपाईँ यो संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटोभन्दा छिटो गर्नुहोस्, अन्यथा तपाईँहरूले पश्चाताप गर्नुपर्नेछ। सत्तामा बसेका प्रत्येक भ्रष्टाचारीको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारबाही गर्नका लागि नागरिक आयोग चाहियो, चाहियो। हामीले बोल्नुपर्ने धेरै कुरा छैन, किनकि हामी प्रत्येक नेपाली नागरिकले बोलिसकेको छ। हामी सबैले एउटै कुरा बोल्यौँ, त्यो हो अब मुलुक बचाउन यो मुलुकमा राजा चाहियो, मुलुक बचाउन राजा चाहियो। यो गणतन्त्र अभिशाप भयो, त्यसैले गणतन्त्रको खारेजी मात्रै हाम्रो एक मात्रै मूल एजेन्डा हो। गणतन्त्र खारेज गर, राज संस्था स्थापना गर। आजको यो विशाल नागरिक सभाले प्रष्ट रूपमा भनेको छ, यो मुलुकका अनिर्णित राजनैतिक प्रश्नहरूमा अब स्वयं नेपाली नागरिकहरू निर्णय गर्न चाहन्छन्। तिनीहरू केही शासकहरू कोठामा बसेर गरेको निर्णय अब हामी नेपाली नागरिकलाई मान्ने हुँदैन। त्यसैले हामी भन्छौँ, हाम्रो पहिलो राजनैतिक मुद्दा हो गणतन्त्रको खारेजी, राज संस्थाको स्थापना। यो आन्दोलन त्यो बेलासम्म जारी हुनेछ जबसम्म गणतन्त्र खारेज भएर राज संस्था स्थापना हुँदैन। त्यसैले म प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई भन्न चाहन्छु, अब नागरिकहरूले आफ्नो निर्णय दिइसकेका छन्, मुलुकभरि आन्दोलन उठिसकेको छ। अब तपाईँ यो संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटोभन्दा छिटो गर्नुहोस्, अन्यथा तपाईँहरूले पश्चाताप गर्नुपर्नेछ। त्यसरी नै हामी भन्न चाहन्छौँ, सङ्घीयता यो मुलुकको हित विपरीत छ, सङ्घीयताले मुलुकको हित गर्न सक्दैन, यो कुरा प्रष्ट भएको छ। त्यसैले हाम्रो दोस्रो राजनैतिक एजेन्डा हो सङ्घीयताको खारेजी। तेस्रो हाम्रो राजनैतिक एजेन्डा हो धर्मनिरपेक्षताको खारेजी। हामी हाम्रो सभ्यता बचाउन चाहन्छौँ, हामी नेपाली बन्न चाहन्छौँ, हामी नेपाली हुन चाहन्छौँ। हाम्रो धर्म, संस्कृति, परम्परा र सभ्यता मास्ने धर्मनिरपेक्षता हामी खारेज गर्न चाहन्छौँ। त्यसैले आजको यो नागरिक सभाको एक मत, एउटै स्वर हो, धर्मनिरपेक्षताको खारेजी। त्यसैले तिनवटा राजनैतिक प्रश्नको निर्णय नभएसम्म यो नागरिक आन्दोलन रोकिनेवाला छैन।
छैन। यो नागरिक आन्दोलनले यी राजनैतिक प्रश्नको निर्णय गरेर छाड्नेछ। दोस्रो, यो मुलुकलाई भ्रष्टाचारले सिद्ध्यायो। हामी भ्रष्टाचार सहँदैनौँ। अब भ्रष्टाचारीलाई हामी रोज्न सक्दैनौँ। त्यसैले सत्तामा बसेका प्रत्येक भ्रष्टाचारीको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारबाही गर्नका लागि नागरिक आयोग चाहियो, चाहियो। जबसम्म नागरिक आयोग गठन हुँदैन र यी दोषीहरूलाई कानुनको दायरामा लिएर त्यो दोषी प्रचण्ड हुन् कि ओली हुन् कि देउबा हुन् कि जो सुकै होस्, त्यो सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले कानुनी कारबाही गरेर राज्यको कोषमा ल्याउनेछ, गरिबी निवारणमा लगाउनेछ, युवाहरूको रोजगारीमा लगाउनेछ, शिक्षा र स्वास्थ्यमा लगाउनेछ। त्यसैले म भन्छु, खड्ग प्रसाद ओलीजी, अब तपाईँ बैठक गरेर प्रचण्डलाई, माधव नेपाललाई सत्ता हस्तान्तरण गर्ने कोसिस नगर्नुहोस्। अब यो सत्ता नागरिकलाई हस्तान्तरण गर्नुहोस्। त्यही भएर हामीले भन्यौँ, अब हामीलाई नागरिक सरकार चाहिन्छ। यी ठुला दलहरूले भ्रष्टाचार गरेर मुलुकमा लुटतन्त्र मचाएर बेथिति र कुशासन गरेको कुरा अब हामी नेपाली नागरिक सहन सक्दैनौँ, सहँदैनौँ। त्यसैले यो व्यवस्थाको समूल अन्त्य नै यो आन्दोलनको उद्देश्य हो। त्यसैले म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी सबैको एक मत छ, यो व्यवस्थाको अन्त्य नागरिक आन्दोलनको उद्देश्य हो। म भन्न चाहन्छु, आजको आन्दोलनलाई हेरेर अमेरिकन एम्बेसीले एउटा रेड अलर्ट जारी गर्यो र त्यो अलर्टमा भन्यो, हिजो बेलुका अलर्ट जारी गरेर भन्यो, कोही पनि माइतीघर मण्डलामा नजानुहोस्, माइतीघर मण्डलामा जान निषेध गर्यो। अमेरिकन एम्बेसी को नेपाली नागरिकको बारेमा बोल्दै म भन्छु, अमेरिका हाम्रो मित्र शक्ति हो, हामी मित्र व्यवहार गर्न चाहन्छौँ, तर नेपाली नागरिकको राजनैतिक अधिकारमा हस्तक्षेप गर्ने काम बन्द गर्नुहोस्। हामी तपाईँको शक्तिसँग डराउँदैनौँ। म भारतलाई पनि भन्न चाहन्छु, तपाईँ हाम्रो असल मित्र हो, तपाईँको असल मित्रताको हामी सम्मान गर्छौँ, तर नेपालमा प्रधानमन्त्री र मन्त्री बनाउने खेल बन्द गर्नुहोस्। म खड्ग प्रसाद ओली लगायतका सत्ताधारीलाई भन्छु, भारतको इसारामा चल्ने प्रधानमन्त्री र मन्त्री हामीलाई चाहिँदैन। त्यसैले हामीलाई नागरिकको सरकार चाहिन्छ, नागरिक सरकार चाहिन्छ। म युरोपियन युनियनलाई भन्न चाहन्छु, नेपालमा इसाईकरण गर्ने काम नगर्नुहोस्। हामी कुनै धर्म विरोधी होइनौँ, तर हाम्रो हिन्दू धर्म, सभ्यता, संस्कृति, बुद्ध धर्म, किराँत धर्मलाई खलल पारेर नेपाली नागरिकलाई इसाई बनाउने काम बन्द गर्नुहोस्। तपाईँ शक्तिशाली हुनुहोला, तर हाम्रो नागरिकको शक्तिभन्दा नेपालको मामलामा, हाम्रो राजनैतिक प्रश्नमा हस्तक्षेप गर्ने काम नगर्नुहोस्। त्यसैले म युरोपियन युनियनलाई पनि सावधान गराउन चाहन्छु। म चाइनालाई पनि भन्न चाहन्छु, राजदूत महोदय, पार्टीको विवाद मिलाएर हिँड्ने काम नगर्नुहोस्, भ्रष्ट सरकारलाई साथ दिने काम नगर्नुहोस्। तपाईँहरू विदेशीहरूको, अमेरिकाको होस्, युरोपियन युनियनको होस्, भारतको होस्, चाइनाको होस्, सबैभन्दा नजिकको मित्र भनेको राजा नै हुन्। त्यसैले राजालाई फाल्ने कसरत तपाईँले जुन गर्नुभयो त्यसको पश्चाताप गर्नुहोस् र नेपाली नागरिकसँग माफी माग्नुहोस्। हामी नेपाली नागरिकहरूले निर्णय गरिसक्यौँ, अब यो मुलुकमा राजाको विकल्प छैन। यदि कसैले राजाको विकल्प खोज्ने कोसिस गर्छ भने नेपाली नागरिकले त्यस्तो शक्तिलाई समाप्त पारिदिनेछन्। र म भन्न चाहन्छु, आन्दोलन भनेको लोकतन्त्र, हाम्रो भाषामा नागरिक तन्त्र, डेमोक्रेसीको रक्षाको लागि हो। अहिलेको चुनाव प्रणाली नागरिक तन्त्र डेमोक्रेसी विरोधी छ। यहाँ भोट किन्नुपर्छ, उम्मेदवारिता किन्नुपर्छ, मतदाता किन्नुपर्छ। हामी यो निर्वाचन प्रणालीमा सुधार गर्न चाहन्छौँ। त्यसैले अबको सरकार 2 वर्षको लागि नागरिकले छानेको, निर्वाचित नभएको नागरिक सरकार हुनेछ। त्यो नागरिक सरकारको पहिलो काम हुनेछ राज संस्थाको स्थापना। म महाराज धीराजलाई पनि भन्न चाहन्छु, महाराज धीराजको वक्तव्य भर्खरै आएको छ। महाराज धीराजको वक्तव्यलाई लिएर केही भ्रम सिर्जना गर्न खोजेको छ। म महाराज धीराजलाई भन्छु, महाराज धीराज, अब तपाईँ नागरिकको कित्तामा आउनुपर्छ, नागरिकको निर्णयलाई शिरोधार्य गर्नुपर्छ। महाराज धीराज, तपाईँको कर्तव्य यो मुलुक बचाउने हो। मुलुक बचाउने कर्तव्यमा नागरिक सँगसँगै अब महाराज धीराज हिँड्नुपर्छ। महाराज धीराज, तपाईँले अब धर्म रक्षा गर्नै पर्छ। धर्म रक्षा गर्ने अग्रिम पङ्क्तिमा तपाईँ उभिनुपर्छ। त्यसैले म महाराज धीराजलाई भन्छु, नेपालको महाराज धीराजको शाहवंशीय परम्परालाई हेर्दा नागरिकको निर्णयलाई कहिल्यै पनि अपमान गरिएको छैन। त्यसैले म सम्पूर्ण नेपाली नागरिकको तर्फबाट भन्न चाहन्छु, अब नेपालको आस्थाको केन्द्र तपाईँ महाराज धीराज हो। तपाईँलाई हामी गद्दीमा राख्छौँ। तपाईँले अब यो मुलुकको रक्षा गर्नुपर्छ। म धेरै बोल्न चाहन्न, धेरै वक्ता साथीहरू हुनुहुन्छ। तपाईँको यो अदम्य साहस, तपाईँको यो ऐक्यबद्धता र नेपाली नागरिक हुनुको जुन कर्तव्य तपाईँले देखाउनु भएको छ, यसको लागि जति नमन गरे पनि पुग्दैन। मेरो तर्फबाट लाख लाख नमन। जब मुलुक सङ्कटमा हुन्छ तब नागरिकले मुलुक बचाउने हो। त्यसैले राजा सडकमा आएनन् भनेर चिन्ता नगर्नुहोस्। तपाईँ हामी सडकमा छौँ, तपाईँ हामी सडकमा छौँ। राजाले होइन कि हामीले राजा ल्याउने हो। राजा अब नागरिकको कित्तामा छन्, नागरिकको स्वामित्वमा छन्। त्यसैले राजाको बारेमा भ्रमको खेती गर्नेहरूलाई म भन्न चाहन्छु, अब भ्रमको खेती बन्द गर्नुहोस्। यो मुलुकको अब राजनैतिक अस्तित्व, यो मुलुकको सार्वभौम सत्ता र यो मुलुकको अस्तित्व राज संस्था सहितको लोकतन्त्रमा छ। त्यसो भएकाले अब यो राजनैतिक प्रश्नको निर्णय नभएसम्म यो आन्दोलन जारी रहनेछ। धन्यवाद।
जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपालको नाराले हामी सबै यता बानेश्वरमा उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई आज एकदमै खुसी लागिरहेको छ। प्रत्येक सञ्चार माध्यममा हामीले हेर्न सक्छौँ, नकारात्मक खबर बाहेक केही सकारात्मक खबरहरू आएका छैनन्। तर आज यो मास देख्दाखेरि एउटा प्रत्येक नेपालीको रगत तातेको छ र गणतान्त्रिक सरकार बनाउँदाहरूलाई हामीले चाह्यो भने अहिले नै बानेश्वरमा गएर ठुट्छौँ भन्ने भावना हामी सबैले बोकेका छौँ। आदरणीय जनसमुदाय, यो दल त्यो दल देश भयो दलदल, यो दल त्यो दल देश भयो दलदल, यो बात त्यो बात देश भयो बर्बाद, यो बात त्यो बात देश भयो बर्बाद। त्यसैले अब यो बर्बादीतिर जान लागेको राष्ट्र बचाउने हामी सबै नेपालीहरूको कार्य हो र हामी अब सम्पूर्ण एकजुट भएर भ्रष्टाचारी दलालहरूका विरुद्ध, हाम्रो देशको सीमा बेच्नेहरूका विरुद्ध हामी सबै एकजुट भएर अगाडि आउन जरुरी मैले देखेको छु। र आजको यो कार्यक्रममा म विशेष गरी सुरक्षाकर्मी मित्रहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी मित्रहरू धेरै धेरै धन्यवाद। सुरक्षाकर्मी मित्रहरू, तपाईहरूको होला एउटा ड्युटी, जागिर, परिवार पाल्नुपर्ने केही तपाईहरूको बाध्यता छन्, तर त्यो बाध्यताका बावजुद पनि तपाईहरूले आज हामीलाई जुन किसिमले एउटा सौहार्दपूर्ण वातावरणले यहाँसम्म पुर्याउन मद्दत गर्नुभयो, त्यसको लागि धेरै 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 धन्यवाद। र सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि, माथिको आदेश भनेर अब चुप लागेर नबस्नुहोस्। अब माथिको आदेश भनेर बस्यौँ भने तपाईहरूले जागिर के का लागि खानु भएको थियो? तपाईहरूले जागिर खानु भएको पहिलो दिनमा के शपथ ग्रहण गर्नुभएको थियो त्यो याद गर्नुहोस्। नेपालको जनतालाई हामीले बचाउँछौँ भनेर तपाईहरूले जागिर खानुभएको हो कि होइन? त्यसैले आउनुहोस् सुरक्षाकर्मी मित्रहरू, विशेष गरी नेपाली सेनालाई म आह्वान गर्न चाहन्छु, ब्यारेकभित्र मात्र नबस्नुहोस्। अब ब्यारेकबाट बाहिर आएर राज संस्था राजा ज्ञानेन्द्रलाई हामीले हनुमान ढोका दरबारमा छिराउनको लागि सबैजनाले सक्रिय भूमिका खेल्नुपर्छ। राजा आउनै पर्छ। हेर्नुहोस्, हिजोका दिनमा म पनि गणतन्त्रको लागि एउटा लट्ठी खाएको एउटा योद्धा थिएँ। कैयौँ पटक लट्ठी भेटेँ, तर आखिर म नेपाली जनतालाई पर्दाखेरि यो भ्रष्ट दलालहरूले मेरो लागि के गरे? कोरोनाको महामारी यस्तो फैलिराख्दाखेरि उहाँहरू कुर्सीको लागि लडिराख्नु भएको छ। लाज लाग्दैन अलिकति नेताज्यूहरू? कृपया मिडियाका साथीहरू यो सन्देश पुर्याइदिनु होला। जनता तातिसकेका छन्। अब हामी त्यस्ता भ्रष्टाचारीहरूलाई सिंहदरबारबाट ढुटेर अगाडि ल्याउँछु भन्ने म्यासेज यो बानेश्वरको यस आम सभाले दिएको छ भनेर म्यासेज पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अन्तिममा म मेरो मातृभाषामा केही कुराहरू राख्न चाहन्छु। आदरणीय दाजुकिजा तथा केपी जी, म एउटा यो देशको एउटा आदिवासी जनजातिको एउटा हैसियतले पनि मैले मेरो मातृभाषामा बोल्न गइरहेको छु। आदरणीय दाजुकिजा तथा केपी, काठमाडौँ जनता क्वावे टाइम झुल, काठमाडौँ जनता क्वावे टाइम झुल। थमिसा छिट आदिवासी जनजाति धका नेपाली नेपाली ल्वाक्यो, थो बर्मो, थो छेत्री, थो नेवा, थो तामाङ धका ल्वाक्यो थन खेल जुया चोको दु। एजु जुली आछि नेवा जी नेपाली जी नेपाली धका क्वा छाइदि त जी इना बिहान छुना। मैले भन्दै थिएँ मेरो मातृभाषामा, अब कोही बाहुन, कोही छेत्री, कोही नेवार हुँदैनौ। त्यसैले सम्पूर्ण काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी नेपाली भनेर तल आइदिनु हुनुको लागि मैले विशेष अनुरोध गर्न चाहेको छु। हाम्रो कल्चर जोगाउन पर्छ, तर यो भन्दैमा पहिचान सहितको संहिता भनेर देश टुक्राउन पाइँदैन। पहिचान विरोधी होसियार, पहिचान पक्षधर होसियार, पहिचान पक्षधर होसियार। धेरै धेरै धन्यवाद।
म पूर्व सैनिक हो। मेरा आम नेपाली दिदी बहिनी दाजुभाइहरूमा मेरो सलाम छ। मैले भाषण गर्नुभन्दा अगाडि यो काठमाडौँ पाटन भक्तपुरका मल्ल राजाहरूलाई मेरो सलाम छ, नमन छ, जसले पाटन काठमाडौँ भक्तपुरमा मन्दिरै मन्दिर बनाएर एउटा हिन्दू धर्म सनातन धर्मको जगेर्ना गर्नुभयो। त्यसलाई शाहवंशीय राजाहरूले क्रमिकता दिएर हामीले एउटा सनातन धर्म मान्दै आएका थियौँ। यही काठमाडौँले पालेका केही ज्वाइँहरू केपी ओली, झलनाथ खनाल, यी लगायतका यो के के यो पोखरेल यस्ता यी सबै तपाई नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ। तपाईहरूले लुकाएर राखेको ज्वाइँ सापहरू केपी ओली, झलनाथ यी सबै लुकी लुकी तपाई काठमाडौँवासीका ज्वाइँ सापहरूले तपाईका पूर्व मल्ल राजाहरूलाई अपमान गरे, धिक्कार छ। त्यसपछि मेरो अर्को सलाम, ए आमाहरू, दिदी बहिनीहरू, तपाईहरूले जन्माएका प्रताप मल्ल, पृथ्वीनारायण शाह, तपाईहरूले जन्माएका भक्ति थापा, तपाईहरूले जन्माएका अमरसिंह थापा, तपाईहरुले जन्माएका पृथ्वीनारायण शाह, राजा महेन्द्र, विषय दमाई, झाँगल गुरुङ लगायत तपाईहरुको आमा नमन छ। तर आमाहरू, हिजो आज तपाईले आफ्नो स्तनपान नगराएर सेरेलेक खुवाएर यी तपाईका भस्मासुरहरूको दुध खुवाएर जुन सन्तति जन्माउनु भयो, केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्ड जस्ता, यो के बाबुराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू, तपाईहरूलाई धिक्कार छ। यस्ता पात्र जन्माउने आमाहरू। फेरि पनि भन्छु, युवा युवती आमाहरू, 5जना भक्ति थापा दिनुहोस्, फेरि जन्माइदिनुहोस्। 5जना पृथ्वीनारायण शाह जन्माइदिनुहोस्, 5जना विषय नगर्ची जन्माइदिनुहोस्, 5जना प्रताप मल्ल जन्माइदिनुहोस्। आमाहरू, तपाईहरू महान हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू। त्यसपछिको सलाम राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ, सलाम छ, जसले यो देश बचाए बढाए, एउटा नेपाली भन्ने संसारमा कलाए, यस्ता वंशजलाई मेरो सलाम छ, मेरो नमन छ। त्यसपछि गएर आम नेपाली सुरक्षाकर्मीहरू, विशेष गरेर नेपाल प्रहरी बालवाला हुनुहुन्छ, बुबु हुनुहुन्छ परिवारहरू, सशस्त्र प्रहरी बालवाला भुपु परिवारहरू, ब्रिटिस आर्मीका बालवाला भुपु परिवारहरू, इन्डियन आर्मीका बालवाला भुपु परिवारहरू, सिङ्गापुर पुलिसका बालवाला भुपु परिवारहरू, वीर नेपाली सेनाका बालवाला भुपु परिवारहरू, तपाईहरूले यो देशलाई बचाउनुहोस्। केपी शर्मा ओलीको प्रचण्डको नुनले तपाईहरूले यो देशलाई नभुलिदिनुहोस्। एक फेर फेरि पनि यो देशले बलिदानी मागेको छ, हो हामीलाई थाहा छ। प्रहरी भाइहरू, साथीहरू, तपाईहरूले यो देशको पीडा बुझिदिनुहोस्। यो भ्रष्ट लाउडा काण्ड, त्यसपछि यो वाइट बडी, यो होली वाइन, यसलाई एउटा शीतल निवास दरबार भयो पुगेको छ यो केपी ओलीलाई। त्यहाँको मालिकले हाँसेपछि यसको समृद्धि आउँछ। यो देशमा अरू कसैको केही पनि यस्ता भ्रष्ट यो होली वाइन, यो भ्रष्टै भ्रष्टको दिमाग ठिक छैन, स्वास्थ्य ठिक छैन। यस्ता तपाईँका कुकर्मीहरूको सरकारको तपाईँ बन्दुक समातेर कति बस्नुहुन्छ? हेर्नुहोस्, यो देशमा यो नेपाल बचाउनु परेको छ। यो देशमा सनातन धर्म र संस्था र प्रजातन्त्र चाहिएको छ। सुरक्षाकर्मी साथीहरू, त्यसपछि अन्तमा खाडी मुलुकमा, मलेसियामा, तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो सलाम छ। तपाईँको पैसाले केपी ओली बालुवाटारमा मस्ती गरेको छ। तपाईँहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छन्। तपाईँहरू रोएर बस्नु भएको छ। आउनुहोस्, नेपाल फर्कनुहोस्। तपाईँहरू नेपालमा अट्नुहुन्छ। ए विद्वान भएका तपाईँको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरू, come back Nepal, it's your Nepal, Nepal needs you. Finally, I would like to want to American Embassy in Nepal, British Embassy in Nepal, European in Nepal. This is Nepal. We people, we are Gorkhalis, we have got the Khukris. Mind it, don't interfere our politics. We need king, our democracy, and we need our Hindu religion. You stupid people, you are the destroyer of Nepal. आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपालीमा मेरो सलाम छ, नमन छ।